Alright guys, so this is the next morning. अनि हिजै राति 1 बजेतिर रिजल्ट आइसकेको थियो नेगेटिभ भनेर। सो आज चाहिँ अब म मेरो साथीहरूसँग के अरे मेरो एचएसबिसीको रिन्यू गर्न जान लाग्यो। ओके, म त्यहीँ भेट्छु। अब हामी चाहिँ बर्दुबई गइन्छ कि?
बर्दुबई गइँदैन होला,
भनेपछि बुर्ज खलिफा, बुर्ज खलिफा गइन्छ। सो आज बुर्ज खलिफा जाने अनि दुबई मल घुम्ने अनि ब्याङ्कको त्यो कामहरू सकाएपछि अरू त्यसपछि हेरौँ कता कता जाइ।
दुबई मल।
कि यस्तो खालेको हुन्छ दुबईमा चाहिँ बस, लामो लामो अल गुवाइबा बस। यो होइन सायद। होइन, अल्सफा लेख्छ, अल्सफा एमएस। र हाम्रो साथीहरू चाहिँ त्यहाँ छन्, कुरेर बसिरहेछन्। मेबी यो गाडी हो कि नै सोध्छन्। अनि त्यसपछि यसको गेलु गेलु छिरम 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 यस्तो भिड छ।
अब आयो भने त्यस्तो
नेपाल जस्तो सम्झ्यो भने भागिहाल्छु होला।
कति जानु परेको त्यो दिन चाहिँ?
हाम्रो व्यक्तिहरू हुनुहुन्छ यहाँ एकजना, दुईजना।
एकजना टक्क गइसक्यो।
तिनजना टोटल।
टोटल धेरै होइन, 21,000।
कति, 200 कि 300?
220।
220, 220 दिराम पाइन्छ सुरु दिनमा।
Printing and Publishing.
गाडीबाट चाहिँ निक्लिसक्यो अनि मेट्रो स्टेसनमा आइसक्यो अहिले चाहिँ। यहाँ यो चाहिँ अल्सफा एमएस, यसलाई अर्को नाम नुर ब्याङ्क पनि भन्छ। सो जाउँ अब। मेट्रोमा पनि पैसा भरिन्छ 5-10 दिराम जति। 5-10 दिराम भरेपछि आजको लागि फिलहाल पुग्छ।
यता चाहिँ यता अर्को दाइ छ नि।
न्यु इयरको दिन, न्यु इयरको दिन भनेको लास्टै भिड थियो अरे।
3 बजीभन्दा अगाडि छिर्नु पर्ने।
So,
3 बजी।
टक, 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 टक।
यो भित्र त गाह्रो। न्यु इयर मिस भयो क्या मलाई अरूभन्दा त्यहाँनिर
न्यु इयरमा चाहिँ तिमीहरू आएको थियो भन्ने सुनेको थिएँ मैले, गोलेहरू पनि।
आधी बाटोबाट भयो, याकेन जतिबाट खाएर हेरेको। Hello.
Hello.
Hello, hello. Mic testing.
ल, अब चाहिँ लम्बा हिँड्नुपर्छ अब यहाँबाट वहाँसम्म, अर्को एजसम्म। लाग्छ तर अनि कहाँ आधा घन्टा लाग्छ त्यो हिँडे अनुसारदेखि। सबैतिर क्यामेरा हुन्छ, अझ एमिरेट्स आइडी छँदैछ हाम्रो। अनि त्यही त, एकचोटि एमिरेट्स आइडी स्क्यान हालेपछि के केमा कति कति पाइन्छ सबै देखाउँछ, कहाँ काम गर्छ, कहाँ छ, सब ट्र्याक गरिदिन्छ नि। एमिरेट्स आइडीमै त्यो चिप हुन्छ नि त, जहाँ पनि।
पत्रो गर्नै पाउँदैन।
No chance.
No उपद्रव।
सो गाइस, भर्खर हामी दुबई मल इन्ट्री गरिसक्यौँ। सो स्टार्टिङ पोइन्ट चाहिँ यहाँ छ। मसँग चाहिँ युमी। स्टार्टिङ पोइन्ट चाहिँ यहीँबाट छ। अब यहाँबाट चाहिँ जता गए नि भयो। फुड कोर्ट जानलाई उता स्ट्रेट गएर राइट।
ठिक छ, कत्रो ठुलो छ हेर्न सक्नुहुन्छ, कति ठुलो छ दुबई मल, वर्ल्डकै सबसे ठुलो मल। अब चाहिँ ब्याङ्क जानु लागेको, ब्याङ्क जाँदा जाँदा यो एक्वेरियम देख्यो नि होइन, यसमा वाइड आउँछ नि त, अनि राम्रो क्वालिटी पनि राम्रो आउँछ भनेर। अनि
खाजा खान्थ्यो नानी।
अहिले चाहिँ यहाँ ब्याङ्कको काम भइरहेछ। सो हेरौँ। ओके गाइज, पौडी खेल्ने। सो अहिले चाहिँ दुबई मलबाट बाहिर निक्लेको। अब चाहिँ अगाडि चाहिँ हाम्रो अगाडि ठिक अगाडि बुर्ज खलिफा छ। सो अब एकछिनमा फाउन्टेन सो स्टार्ट हुन्छ अरे, सो त्यतै जाँदैछौँ। अब स्टार्ट हुन लाग्यो एकछिनमा। गेलु दोस्त।
यस, हजुर दोस्त।
या यो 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 नाइस नाइस गाइज, हेर्न सक्नुहुन्छ अब चाहिँ स्टार्ट भयो। Yeah.
घुमिराख्ने हो।
Don't block the way, just move here and there. हिँड्ने यता, हिँड्ने यता। सो फाउन्टेन सो चाहिँ त्यहाँ स्टार्ट भएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। भइसक्यो। साथी गेलु केटाहरू अगाडि छन् फाउन्टेन सो। गेलु दोस्त खस्छ क्या हो। सो अहिले चाहिँ हामी केएफसीमा Weight गर्दै बसिरहेको।
KFC waiting.
अब केटाहरू चाहिँ उता के अरे पिज्जा हटमा बसेछन्, त्यहाँ 6 जनाको स्पेस छ, त्यो भएर त्यहाँ अनि लाइभ फाउन्टेन सो पनि हेर्न मिल्छ भनेर। सो अब चाहिँ त्यही हो, वेटिङमा छौँ। यति भएपछि अनि त्यहाँ वेटिङ त्यहाँ सकाएपछि अर्डर गरेर अनि त्यसपछि we got the coupon. Thank you. We got the coupon. अब चाहिँ वेट गर्ने। So let's go waiting game एकछिन। साथी कुन हो मेरो यो बोक्ने हो? ए ल बोक बोक, त्यो पनि हो क्या होइन? बोक्यो भने म जाने होइन है, बोक्यो भने म जाने होइन।
पाँचवटा मात्रै त्यहाँबाट छ।
ल ल ल ल, हिँड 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 हिँड, खिच्छस् फोटो तेरो। गेलु कस्तो लाग्यो त नि?
एकदम बबाल, रमाइलो।
रमाइलो है, फाउन्टेन सो दामी भयो, रमाइलो भयो।
सो खतरा हो, खतरा खतरा हो।
अँ अँ भन भन, के भन्न लाग्यो?
कता पो जाने हो?
कता जाने अब? घर जाने।
आज यतै बस्ने हो।
मलाई त्यो मेलोडी जस्तै लाग्यो यार, यसरी साइडबाट लुक्दिएको।
बाबु
अँ के
आज हामी यतै बस्ने हो।
यसरी यसरी आउँदैछ।
अब कहाँ जाने हामी चाहिँ?
कताबाट हुँदै हामी लाग्नु पर्ने?
माथिबाटै निक्ले भयो त, अघि नैको बाटो।
अहिले हामी
हामी त्यो अघिको बाटो जाऊँ कि उता माथिबाट?
वासरुम जाऊँ अनि चल्नु सिधै न।
अँ हुन्छ, त्यो गर्दा नि हुन्छ। खानपिन पनि भयो, पिज्जा पनि खाइयो, चार्ज हान्दैछ।
चाँद हान्दैछ।
ल अब चाहिँ वासरुम गएर अनि हामी चाहिँ सिधै निक्ल्यौँ घरतिर।
फोटो देखा त।
म तिम्रै नाम गरिदेऊ न चाहनामा तिमी छौ के भन्नु के थाहा
चाहना माया नरुवाउ मनबारी नगर।
मनुका सबै कुरा भन्छु सुन बसन।
सक्यो। ल आजको दिन पनि सकिन आँट्यो, रमाइलो भयो ब्याङ्कको काम।
रमाइलो भयो, बवाल रमाइलो। बवाल। यहाँ घुम्न जे होस् एक दिन चाहिँ टम मजाले दिनभरि,
एक दिन जस्तै बिहानतिर आएर अनि बेलुका फर्किने, यति बेला फर्किने तरिकाले आयो हुन्छ क्या, मजाले घुम्न मिल्छ है।
बेलुका फर्किने गरी। दामी मजाले बवाल।
आधा घन्टा त त्यहाँबाट त्यो पार गर्नै लाग्छ कि, यसरी हिँडेर आउनै आधा घन्टा लाग्छ।
हिँड्न नै आधी घन्टा।
त्यहाँ हेर्न सक्नुहुन्छ राति लास्ट रमाइलो हुने कि, रोलेक्सहरू सब ब्रान्डहरू कि 101 ब्रान्डहरू के अहिले नसुनेको नसुनेको ब्रान्डहरू पनि पाउन सक्नुहुन्छ। उताको प्याक लिएर आए पनि मजाले घुम्न मिल्छ है।
भिसा पनि त्यस्तो महँगो होइन रहेछ त। एक महिनाको 300 दिरम।
तर कस्टिङ पनि त्यति, एक महिनाको 300 दिराम है भिजालाई, ठिकै हो।
एक महिनाको घुम्न भइहाल्छ।
तर एक हप्ता 7 दिन लगाएको छ नि, एक हप्ता प्याक्स के त्यो पनि राम्रो के है।
त्यो पनि त्यो ट्याक्क टाइम बजेट।
सर र दुबई मलहरू घुम्यो, डेजर्ट सफारी गऱ्यो, यस्तो मलहरू घुम्ने अनि ठाउँहरू घुमेर ट्याकटुक होइन, रमाइलो छ फ्यामिली फ्यामिली ट्रिप गर्न है।
दुबई घुमिसकेको थिएन। घुम्नको लागि हो कि तर घुम्नु धेरै टाइम लाग्छ, टाइम
धेरै रमाइलो छ यार। अब हाम्रो आजको यात्रा चाहिँ यति नै। अब हाम्रो गेलु दोस्त चाहिँ भोलि जाँदैछन् नेपाल, उसको अलि इमर्जेन्सी त्यो प्रब्लम आएर भोलि ऊ चाहिँ नेपाल जाँदैछन्। सो के भन्न चाहन्छु गेलु?
के भन्न चाहन्छु,
के भन्न चाहन्नु? जे होस् त्यो हामीभन्दा अझै चाँडो जान पाए हामीलाई अब जेलस गराउँछ नेपाली खानाहरू देखाएर।
नेपाल जाँदैछु, खुसी लागिरहेछ। म त्यस्तो गर्दिनँ।
प्लस अरू के भन्न चाहन्छौ? लाइक यत्रो कति कति मन्थ स्पेन्ड भयो यहाँ तिम्रो?
म यहाँ 3 मन्थ जस्तो बसेँ, 3 मन्थ्स बसेँ।
3 मन्थ, टोटली 3 मन्थ्स है। 3 मन्थ्स चाहिँ टोटली बसेँ
यस 3 मन्थ्समा मैले जे होस् धेरै बुझेँ दुबईको बारेमा।
है।
दुबई जे होस् वर्कहरू पनि, कामहरू कस्तो के चलिरहेको सबै रुल्सहरू सबै बुझेँ मैले।
कामहरूको कस्तो हुन्छ, रुल्सहरू, ठाउँहरू है, घुम्न नि घुमियो है धेरै ठाउँ,
3 महिना बसेर म खुसी छु यहाँ, ह्याप्पी, धेरै खुसी छु।
धेरै खुसी नै। अरू अरू कति आउनलाई कति ट्राई गरेर आउन नपाइरहेको हुन्छ है, अन्त आएर काम पनि सिक्यो यतातिरको बारेमा, रुल्सहरू थाहा भयो, त्यही त त्यो पनि हो।
गाह्रो भयो। अब उता गएर पनि गर्दैछु काम।
तर रमाइलो यार दुबई है धेरै।
रमाइलोकै लागि हो दुबई, पैसाको लागि, पैसा हुनु पऱ्यो रमाइलो घुम्ने।
पैसा नि कमाउनलाई एकदम राम्रो यहाँ ठाउँ। पैसा नै जस्तै अब आफ्नो स्किल छ, काम गरेछ भने त्यसको लागि पनि पे गर्छन् क्या, जे होस् अब तिम्रो काम अनुसार पैसा पे हुन्छ क्या त्यहाँ, कसैलाई यस्तो हेप्ने काम हुँदैन कि, जति काम गर्यौ त्यो अनुसारको तिमीले पैसा पाउने भयो।
स्किल चाहिँ हुनु त्यो त
त्यो गभर्मेन्टले कसैले केही रोक्न सक्दैन तिमीलाई। अरू त्यस्तै छ होइन, अरू भन्नलाई केही छैन।
त्यस्तो बाहिरको केही छैन, बाहिरको नजाराहरू देखेको
बाहिरको नजाराहरू हेर्न सक्नुहुन्छ, लाइटै लाइट मजाले।
खतरा।
यहाँबाट चाहिँ अब सर सिधा जाने, सब चाहिँ जाने, वेट गर्ने, ट्याप let's go. हाम्रो एक रितले सपोर्ट लिएका छन्, एक रित सपोर्ट। अगाडि वानमा पखाल्दैछ। चल यहाँ पनि रत्नपालको जस्तै लाइन लाएर बस्नु पर्दो रहेछ। यति लामो हुन्छ गाडी पनि। यो चाहिँ गाडी यस्तो छ, बिचमा पुरा सस्पेन्स। के हुन्छ है यसभित्र? फाट्दै नफाट्ने कपडा जस्तो कि है, कपडै हो, कपडै हो। गेलु दोस्त चाहिँ हामी ठ्याक्क
रातो भइदिरहेको क्या, यसले त पारी नै पुगिरहेको।
गेलु दोस्त उहाँ पुगिसक्यो, वेटिङ। के अरे यस्तो यस्तो कल गरेको। ल ल ल ल ल ल ल ल भाइ, भाग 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 भाग, ल भाग भाग भाग। खै गेलु खै ऊ रहेछ, कुरेर बसेँ। ल नोरबेङबाट नि आइयो, झरियो।
रोकिने हरियोमा हिँड्ने।
या या कताबाट जानु लाग्यो? यतैबाट जाऊँ न।
सिधै जाने?
केही हुँदैन, मैले छैन।
कति चढाइदिएको यार गेरो यार, how fast. ल है, धुलै धुलो बाटोबाट हिँडिरहेछौँ। के हुन्छ अगाडि कसैलाई केही थाहा छैन। त्यही हो, अब आजको दिन यहीँ सकियो। अब 12 बज्न पनि लाग्यो, एकछिन बाहिर गएको थियौँ। So right now it's 11:35. So अब आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ। भ्लग भन्दा नि मेमोरिज, आजको मेमोरिज। ठिक छ, ल धेरै नभनौँ, आजको लागि यति नै। सब्सक्राइब गरिदिनु होला अनि फेरि लाइक गरिदिनु होला राम्रो लागेमा। So okay, see you in next video. Bye.
Que el mundo a mí nunca me brindó. Quería casarme, yo tan loco en ilusionarme, creyendo en tus besos y tus caricias. La verdad no fue el culpable. Ay, todo tiene un propósito y dejarme será solo uno más. Siempre a medias no he logrado encontrar mi otra mitad. El tiempo dirá.